काम
भाउजूले के भनेर बोलाउनुहुन्छ नि?
मैले त खै अब छोराको नाम जनके बाउ छ, जनके बाउ हो न, त्यति नै हो।
हजुर। जनक्या बाउ हुनुहुन्छ।
मान्छे हेर्दा यस्तो छन्, भट्टी कहाँ छोड्छन् फेरि पनि।
है कडा आयो है दाइ भाउजूबाट है। अनि तपाईँले के भन्न बोलाइदियो श्रीमतीले जस्तो लाग्छ त नि?
होइन, मलाई त जे भने पनि राम्रै लाग्छ। आखिर उसले नराम्रो नियतले बोलाउँदैन होइन, राम्रै नियतले बोलाउँछ।
अनि त्यो माया गरेर बोलाउनु भएको नि मायाले होइन?
जे भने पनि मलाई खुसी। हजुर हजुर। कहिले बाउ पनि भन्छन्, अब उसको बाउ भन्यो हो कि अब के भन्यो हो त्यो म चाहिँ बुझिनँ। कहिले ए बाउ भन्यो पनि बोलाउँछ।
ए हो भाउजू?
हो, त्यस्तै हो।
ए छोराको बाउ भन्नुभयो होला, अनि छोराको छुट्याएर चाहिँ बाउ मात्रै भन्नुभयो होला क्या है?
कहिलेकाहीँ बोल्दा ओर्दा छोराको बाउ
मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई पतल घरमै पारेको। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल भन्दा साउनी झन् असल छ। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको।
जानुहुन्छ भट्टी कहिले काहीँ?
भट्टी भट्टी जानुहुन्न, जानु।
हजुर जानुहुन्न। अनि कहाँबाट थाहा पाउनुभयो त नि भट्टी साउनी असल छिन् भन्नुहुन्छ त?
पहिला त कति जानुभयो होला नि, अब अहिले चाहिँ जानु छोड्नुभयो।
गाह्रो गाह्रो मान्दै स्वीकार गरी।
हो भाउजू, के भनेर भन्नुभएको थियो दाइले?
के गर्नु भन्नु अब, उही सुखले पाल्छु म है, दोकान गर्छु भने होइन, यस्तै फुर्ती लाएँ। अनि त्यसपछि त फुर्ती लाउँदा लाउँदै दोकान गरियो होइन, सुख पनि गरियो, दुःख पनि गरियो।
ए दोकान त लगाइदिनु भयो
अब गर्दै लाँदाखेरि कहाँ कहाँ पुग्यो पुग्यो होइन।
है।
यही हो। के अरे नगरपालिका आएपछि त के अरे यो मनले त अघि नै डराइजाने क्या। अनि कस्तो एकपल्ट त भागेको है, मान लिएर भागेको, मलाई खोज्नु कुदेको भाइ, म त फेरि उता गएको त सुत्तै नालीमा खसेछु म त, सामानै सुत्दा के सट्ट नालीमा खस्दा त मान्छे त राम यो दिदी कहाँ खस्यो, तर केही भएन है।
हजुर। कठै।
म फेरि नालीमै ढ्वाङ्गै खसेको नि, त्यो ठुलो नाली चाहिँ बग्ने हो भने म गएको, त्यस्तो समय पनि भयो। अनि हेर धेरै नै अब अहिले यहाँ दिँदैन नगरपालिकाले त।
त्यो नगर प्रहरीहरूले नै उता निकाल्नुभयो कि तपाईँले नालीबाट?
अनि म निक्लेँ नि पछि, के को नगरपालिकाले निकाल्छ, लहर्दै गएको म झरेपछि त्यो फर्क्यो नि।
ए
लुक्दै बस्ने 2-4 दिन है। अनि त्यहाँबाट फुलपातीको दिन आइयो काठमाडौँ, काठमाडौँ आइयो है।
किन मार्थ्यो भनेको मतलब?
अनि अब गाडीले अब
मान्छे मऱ्यो, मान्छे मरेपछि त तपाईँको।
ए
घटना भएको थियो नि त है। ठ्याक्क फुलपातीको दिन अनि म त काठमाडौँ जान्छु भने, अनि के भने मेरो काकाको छोरो एउटा भाइले, मेरो दिदी नजाओस्, भाना भान्जी लिएर बसोस् दसैँको बेलामा होइन, कति खान्छ र चामल मासु सबै म ल्याइदिन्छु भनेर मेरो त्यो एउटा भैरे भाइले भने है। होइन छोडिदे, म कोठा छ काठमाडौँमा भान्जा बसेर पढेको, म त्यहाँ गएर बस्छु है भने। अनि नजानु नजानु भन्दै थियो। अब हेर्नु त फुलपातीको दिन त्यस्तो नरमिठो गरेर हिँड्यो कि।
कति चोट परेको थियो होला है तपाईँहरूलाई। दाइ अनि भाउजू नमस्कार।
नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ के दाइ?
सन्चै।
भाउजू
सन्चै छौँ।
यतापट्टि भाउजूको नाम चाहिँ के अरे?
मेरो पदममाया मगर।
हजुरको?
म चाहिँ दिलबहादुर मगर र अहिलेको टाइटल नाम चाहिँ बैरागी दिलबहादुर।
बैरागी। बैरागी दाइ अत्यन्तै बैरागी हुनुहुन्थ्यो कि के थियो है?
हजुर, बैरागी नै भनौँ न।
किन बैरागी राख्नुभयो?
अब उताबाट चाहिँ धेरै म आफैले चाहिँ नि राखेको।
भाउजूले राख्दै कि तपाईँ आफै राख्?
अब मैले चाहिँ काम
भाउजूले के भनेर बोलाउनुहुन्छ नि?
मैले त खै अब छोराको नाम जनके बाउ छ, जनके बाउ हो न, त्यति नै हो।
हजुर। जनक्या बाउ हुनुहुन्छ है। अनि तपाईँले के भन्न बोलाइदियो श्रीमतीले जस्तो लाग्छ त नि?
होइन, मलाई त जे भने पनि राम्रै लाग्छ। आखिर उसले नराम्रो नियतले बोलाउँदैन होइन, राम्रै नियतले बोलाउँछ।
अनि त्यो माया गरेर बोलाउनु भएको नि मायाले होइन?
जे भने पनि मलाई खुसी। हजुर हजुर। कहिले बाउ पनि भन्छन्, अब उसको बाउ भन्यो हो कि अब के भन्यो हो त्यो म चाहिँ बुझिनँ। कहिले ए बाउ भन्यो पनि बोलाउँछ।
ए हो भाउजू?
हो, त्यस्तै हो।
ए छोराको बाउ भन्नुभयो होला, अनि छोराको छुट्याएर चाहिँ बाउ मात्रै भन्नुभयो होला क्या है?
कहिलेकाहीँ बोल्दा ओर्दा छोराको बाउ
गर्नु चाहिँ के हुन्छ नि बैरागी दाइले?
म चाहिँ अहिले खासै भन्नुपर्दाखेरि पूर्वबाट चाहिँ म पहिला पूर्वमा त धेरै, अहिले यहाँ चाहिँ म डुङ्गा चलाउँछु।
यहाँ चाहिँ अहिले के गर्नुहुन्छ?
अरू त हजुर फेवातालमा चाहिँ माझी दाई चाहिँ होइन, मगर हो, तर बोट चलाएपछि सबैले माझी भन्दो रहेछन्।
के फेवातालमा डुङ्गा चलाउनुहुन्छ? तपाईँ माझी दाइ पनि हो? हजुर,
पहिला चाहिँ त्यो हाम्रो गाउँतिर चाहिँ माझीले मात्रै पनि चलाउँथे पहिला पहिलामा त, तर चाहिँ पछि गएर अब बोट चलाउनु चाहिँ जसको सिप छ जसले पनि चलाउन पाइयो।
हो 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 है।
हजुर।
अनि विवाह चाहिँ हाम्रो मागी भयो कि भागी भयो त नि?
अलिकता सल्लाह नै भने पनि अब मागी भागी नै जस्तो भनौँ न, जस मैले चाहिँ यिनलाई सरसल्लाहले नै लग्यो। पछि हामी गएर सरसल्लाह गर्दा ससुराली स्वीकार्नुभयो। अब खासै ढाँटेर पनि के बोल्ने होइन।
माया प्रेम त बसेको रहेछ नि त होइन?
हजुर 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 हजुर।
पहिला मन पराउने दाइ कि भाउजू?
मन त मैले नै पराएको होला।
अनि भाउजूले के स्वीकार गर्नुभयो तपाईँले प्रस्ताव राख्नुभएको?
अलि बार गाह्रो गाह्रो मान्दै स्वीकार गरी।
हो भाउजू, के भनेर भन्नुभएको थियो दाइले?
के गर्नु भन्नु, अब उही सुखले पाल्छु म है, दोकान गर्छु भने होइन, यस्तै फुर्ती लाएँ। अनि त्यसपछि त फुर्ती लाउँदा लाउँदै दोकान गरियो होइन, सुख पनि गरियो, दुःख पनि गरियो।
ए दोकान त लगाइदिनु भयो
अब गर्दै लाँदाखेरि कहाँ कहाँ पुग्यो पुग्यो होइन, यही हो।
है।
अब कहानी
दाइ यत्तिकै ह्यान्डसम हुनुहुन्थ्यो कि अझ योभन्दा बढी हुनुहुन्थ्यो त्यतिखेर?
दाइ यस्तै हुन्छ, जस्ताको तस्तै छ, खै ह्यामसन बढ्दै बढेन,
है, किन के नबढ्या हुनु?
डेट पुगेर नि। अब म त अझै अल्गो हुन्छु होला भनेर त उमेर म अल्गो भएँ नि, के गर्नु
तपाईँ पो अग्लो हुनुभएछ त। कहिलेकाहीँ श्रीमान भन्दा श्रीमती अग्लो भएको कस्तो हुँदो रहेछ हौ दाइ?
होइन, मलाई ठिकै छ। म सानो मन पर्दैन, ठुलो मन पर्छ, त्यही भएर मेरो लागि त्यो खुसी नै छु।
है,
अब उसलाई चाहिँ सानो भएर चित्त बुझ्दैन कि है।
ए हो र भाउजू
होइन, एउटा भन्ने कुरा मात्रै हो यसमा त।
भन्ने कुरा हो।
अब किन खुसी नहुनु होइन, खुसी भएर नै अब यति उमेर गइसक्यो, बितिसक्यो होइन, खुसी नै छौँ, रमाइराखेको थियौँ, तर अब यस्तै हो,
हो नि, कट्यो। अनि माया प्रेमका कुराकानी गरौँ न त एकचोटि, ताकि हामी त्यो समयमा गरेका कुराकानी सम्झ्यौँ भने कहिलेकाहीँ हुन्छ नि त, एउटा हाम्रो गाउँठाउँमा उखान पनि छ, दसैँ औँसीका कुरा गर न हो ससुरा, नखाए पनि खाएको जस्तै हुन्छ भन् उखान छ नि।
हजुर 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 ओ
त्यसै जस्तो त्यो बेलाका कुराकानी गरौँ न, कहिलेकाहीँ त्यस्तै यादमा घुम्दै गर्दाखेरि, रम्दै गर्दाखेरि होइन, अझै जवानी छु भन्ने खालको फिलिङ आउँछ क्या।
हजुर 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 ओ ओ
कसरी प्रस्ताव गर्नुभएको थियो, कहाँ मन पराउनु भएको थियो भाउजूलाई?
कहाँ भन्नु अब त्यस्तै हो। घरैमा कुरा गर्नुभयो होइन,
ए घरमै आएर भन्नुभएको थियो?
हो घरमै आएर कुरा गर्नुभयो।
हिम्मत त दाइ सानै भने हिम्मतिलो हुनुहुँदो रहेछ नि।
हितमत त अब हितमत भएकै मान्छे भन्नु पऱ्यो नि त। अब घरमै कुरा गरियो है, अब
नजिक, हजुर नजिकै, हजुर।
यस्तै हो, रमाइलो पर्नै भएर बितेको थियो है, खुसी नै भएर बितेको थियो। अब यस्ता क्षणहरू कति गए, अब के गर्ने, त्यस्तै हो।
है दाइले बेला बेला आफ्नो नाम पनि बैरागी टाइटल राख्नु भएको रहेछ, गाउनु पनि हुन्छ अरे फेवातालमा डुङ्गा चलाउँदै, त्यो बेला नि गाउनुहुन्थ्यो
हजुर
गाउनुहुन्थ्यो
है? गीतमा पो तपाईँ मक्ख पर्नु भएको हो कि दाइको?
होइन, मैले गीतमा मक्का होइन, पहिला त त्यो गीत त मैले पनि गाउने हो,
ए तपाईँ पनि गाउनुहुन्थ्यो? ओहो लौ नि त, आज भाउजूको पहिले सुन्छौँ हामी।
गीत त गाउने हो है। त्यहाँ हामीले अब आमा समूहहरूको पार्टीमा अब गीत गाउने लिडरै हामी हो।
ओहो लौ न,
हेर्नु, गीत बनाउने लाने गाविसमा है, हामीले बनाएर लगेको गीतले फर्स्ट फर्स्ट ल्याउने, यस्तोहरू हामीले चाहिँ धेरै नै फर्स्ट फर्स्टै हुन्थ्यो है।
हजुर। ए
तर अब अहिले ती गीतहरू बिर्सिए क्या,
है, बिर्सिनु भयो।
दुःखले गर्दाखेरि हुन्छ।
त्यसो भए हामी दाईको सुन्छौँ नि त है त। लौ न त दाई, भाउजूले मक्ख पार्ने गरी गाउनुहोस् है।
हजुर हजुर
ल, तपाईँको एउटा टिकटकमा गीत गाउनु भएको थियो नि, राख्नु भएको थियो नि, त्यो गीत कस्तो छ सुनाउनु त।
हजुर। टिकटकमा त्यो के अरे ए माछा तारेको ए हुन्छ।
माछा तारेको। हिजो बेलुका पनि भाउजूको आडमै बसेर गुनगुनाउनु भएको थियो नि, जब साँझ परेपछि बुढीलाई फकाउनु हुँदो रहेछ भन्ने कुरा हिजो हामीलाई सोच थाहा पाएको हो।
हजुर हजुर हजुर। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइनी दुई बोतल घरमै पारेको। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल भन्दा साउनी झन् असल छ।
मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको।
ओहो। अनि जानुहुन्छ भट्टी कहिले काहीँ?
भट्टी भट्टी जानुहुन्न, जानु
हजुर जानुहुन्न। अनि कहाँबाट थाहा पाउनुभयो त नि भट्टी साउनी असल छिन् भन्नुहुन्छ त?
पहिला त कति जानुभयो होला नि, अब अहिले चाहिँ जानु छोड्नु भयो।
दाइ पहिला पहिला जाने
मान्छे हेर्दा यस्तो छन्, भट्टी कहाँ छोड्छन् त्यसले पनि।
है, कडा आयो है दाइ भाउजूबाट।
हजुर होइन, मैले खासै कुरो भन्नुपर्दाखेरि म पहिला पनि म लावारिस खाएर हिँड्दैन थिएँ है।
छोड्नु भएन कि आओ भट्टीका साउनीहरू?
अब अहिले पनि मैले लावारिस खाँदिनँ। मैले कतिपय 15-16 वर्ष त छोडेँ पनि यो रक्सी जाँडहरू।
ए
मैले चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ अब कहिलेकाहीँ साह्रै नै बुढ्यौली अवस्था भयो, जिउ दुख्ने है, दिनभरि डुङ्गा चलाउनु छ, कहिलेकाहीँ बेलुकाखेरि यसो मासु हुँदा हल्का मात्रै, नत्र भने त्यो लावारिस हिसाबले चाहिँ म कहिले पनि खाँदिनँ।
ए ए दाइ अलिकति पछिल्ला समयका कुराकानी पनि गरौँ।
होइन। हजुर
मिठो गाउनुहुन्छ तपाईँ, डुङ्गा पनि चलाउनुहुन्छ, अनि अरू के के काम गर्नुहुन्छ त नि
हजुर हजुर हजुर। अरू त खासै मैले कहिलेकाहीँ यसो दोहोरीतिर चाहिँ अब म चाहिँ लोकदोहोरी दोहोरी साथ यो लोकदोहोरीहरू चाहिँ नि मनपर्ने मान्छे, कहिलेकाहीँ यसो जान्छु।
दोहोरी साँझतिर?
सधैँ निन्द्राले सकिँदैन, बुढौली अवस्था भयो। अब त्यसमा फेरि हामी लोकदोहोरी मात्रै गाउन सक्छौँ प्राय गरी, अरू आधुनिकहरू होइन त्यस्तो ऱ्यापहरू गाउन आउँदैन। अनि अब सबै थोक बाजागाजा बजाउने अरू र सबै गीत गाउने आधुनिक भयो, अरू धेरै थरीका गीतहरू गाउनेहरूलाई पपहरू सबै गाउनेलाई चाहिँ नि अब जागिर पनि बढी हुन्छ। अब हामीलाई चाहिँ खासै त्यो दोहोरी मात्रै गाउनेलाई कम हुन्छ।
ठिक छ, तपाईँ दोहोरी साँझतिर पनि काम गर्नुहुन्छ, दिनभरि फेवातालमा डुङ्गा खियाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
घर चाहिँ के दाइको कहाँ पो भन्नुभएको अनि पोखरामा बसोबास गर्दै आउनु भएको छ?
मेरो घर चाहिँ सिन्धुली हो हजुर। पोखरा आएको चाहिँ हजुर अहिले अब घर सिन्धुली भए तापनि मैले बिजनेस व्यापार बिजनेसको लागि म 22 वर्ष उदयपुर जिल्ला घुर्मी भन्ने ठाउँमा बस्यौँ। 22 वर्ष त्यहाँ चाहिँ मैले गरेको विषय वस्तुहरू चाहिँ अब यस प्रकारका छन् है। अब पहिला सुरुवात चाहिँ मैले बहादुरा खोला, जस्तै सिन्धुली र उदयपुरको सिमानामा एउटा बहादुरा खोला भन्ने छ, त्यहाँ चाहिँ सुरुमा अझै त्यो पनि नभनौँ, सुरुमा गाउँबाट चाहिँ नि यो गन्द्रुक भयो, खोर्सानी भयो, तपाईँको टमाटर भयो चाहिँ नि लिएर कुखुराको भाले, कुखुराको फुल पाऱ्यो भने कुखुराको फुल लिएर उसमा जान्थ्यौँ हामी हर्कपुर भन्ने ठाउँमा, ओखलढुङ्गा जिल्लाको हर्कपुर भन्ने ठाउँमा
यस गाडी थियो आफ्नो भन्न खोज्नु भएको?
हिँडेर त्यतिखेर गाडीको उ थिएन।
ए हिँडेर।
म पहिला बालापनकै कुरा, म पढ्दै हुँदाको कुरा। अनि त्यहाँदेखि अलिक थोरै बुद्धि अर्को पलायो, फेरि अलिक ठुलो व्यापार गरौँ भन्ने कुरो भयो। फेरि कुखुरा लिएर चाहिँ रामेछाप पनि पुग्यौँ त्यहाँबाट हेर्नुहोस्। अनि रामेछापमा पुग्यो, दुईचोटि तिनचोटि गएँ। अनि त्यहाँदेखि रामेछापमा जाँदाखेरि चाहिँ कुखुरा पनि एउटा तपाईँको उडेर बजारैभरि घुम्यो क्या। अनि बजारैभरि घुमेर बल्ल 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 पक्रेर अनि बल्ल बेच्यौँ। अनि त्यहाँदेखि फर्केर आयौँ। त्यहाँदेखि फर्केर आएपछि पछिको व्यापारहरू फेरि त्यो बहादुरा खोरा भन्ने ठाउँमा चाहिँ सुँगुर लाने काट्ने, अब त्यतिखेर चाहिँ ढाकरेहरूको मूल बाटो थियो क्या त्यो। त्यतिखेर त गाडीको उ थिएन, गाडीको उ नभएपछि व्यवस्था नभएपछि हिँडेर चाहिँ नि त्यो बहादुरा खोलामा सुँगुर काट्ने चाहिँ नि काम पनि गरियो त्यतिकै बगरमा। अब त्यहाँ जाँड बेच्नु राख्थे, त्यहाँ चाहिँ नि जाँडका भट्टीहरू यसो झुप्रो बनाएर बहादुरा खोलामा बस्थे। त्यहाँ ओखलढुङ्गा जिल्ला सोलु, पत्ताले, हलेसी, दिक्तेल, खोटाङ, जयराम, उम्बु, वाक्सा, चिसङ्खु, निसङ्खे, त्यता त्यताका मान्छे चाहिँ ठोकिने त्यही बाटोबाट हेर्नुहोस् हजुर।
ए
त्यतिखेर पुल थिएन, डुङ्गाबाट तरेर त्यही त्यहाँका मान्छेले चाहिँ जीविका गर्थे। ती गर्दा गर्दा चाहिँ तपाईँको मैले अब अलिक ठुलो व्यवसाय गरौँ त भनेर चाहिँ नि अर्को व्यवसाय गर्नु थालियो। तपाईँको किराना सुरु गरेँ हेर्नुहोस्। किराना सुरु गर्दा पनि त्यो सुँगुर काट्न त छोडेको छैन, बुढीलाई किराना राख्ने, म चाहिँ सुँगुर काट्ने गर्दा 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 गर्दै फेरि तपाईँको अर्को मेरो चाहिँ किराना ल्याउँदा चाहिँ पहिला चाहिँ मैले गाडी नखोलुन्जेल ढाक्रेबाट भरिया लाएर ल्याउँथ्यो कटारीबाट। अनि त्यहाँदेखि गाडी खोलेपछि तपाईँको गाडीमा बोक्ने हुँदाखेरि चाहिँ नि 10 टन भनेको चाहिँ 100 कुइन्टल माल, 100 कुइन्टल माल अर्काकै गाडीमा ल्याउँदा भिरमा परेर गाडी पल्टियो।
ए।
गाडी पल्टिएपछि तपाईँको ती सामान सरत्त भयो। अब त्यतिखेर सङ्घको व्यवस्था थिएन है, ताराघारीबाट चाहिँ नि त्यहाँ ताराघारी भन्ने ठाउँ छ क्या तपाईँको यो कटारीभन्दा पर आर्मीको ब्यारेक। अनि त्यतिखेर चाहिँ हाम्रोतिर रोड खन्दाखेरि त्यो मूल ब्यारेक हो आर्मीको, हाम्रो कटारी घुर्मी ओखलढुङ्गाको रोड खन्दा। अनि त्यो ब्यारेकमा गएर चाहिँ नि आर्मीको पास काटेर गाडी ल्याउनु पर्ने। अनि गाडी के अरे आर्मीको पास नकाटिकन गाडी ल्याउनु पाउँदैन थियो हामीले। त्यसरी माल लिएर पटना भन्ज्याङ भन्ने ठाउँमा गाडी पल्टेर सामानहरू छरस्त भयो। अब सङ्घ नभएको गाडीले तपाईँको क्षतिपूर्ति बेहोर्दैन थियो, ती सबै जानु मेरै गयो। अनि त्यो गइसकेपछि तपाईँको मैले अब बुढी के गर्ने, खेलो हरायो, अब हामीलाई साहुले सामान दिँदैन, हाम्रो घरबाट पनि सपोर्ट छैन, गरी खान गएको छोरो भनेर घरबाट चाहिँ झन् घरै फर्केर आयो भन्ने छन् बुवाआमाहरूलाई है। खेतीपाती गाउँमा त छ नि, तर गाउँको खेतीपाती अब 10 हलको मेलो जोतेर मकै लायो भने खानु पुग्दैन थियो, बारी त थुप्रो है, खानु पुग्दैन थियो, छोराछोरी कसरी पढाउने। फेरि त्यहाँदेखि मैले अर्को चाहिँ दिमाग लगाएँ तपाईँको, लु बुढी अब दुईवटा भालेपति सुँगुर बङ्गुर ल्याउँ, म तराहारा भएर गएर चाहिँ दुईवटा भालेपट्टि ठुलो खालको ल्याउँछु भने, ठुलो काउन्सु ल्याउँछु भनेर चाहिँ नि तपाईँको गएँ। अनि त्यहाँदेखि भालेपति बङ्गुरको पाठो त किनियो, अनि इटेरी चोकमा निकालियो गाडी, जसतस गाडीले हाल्न नमान्ने। हेर्नुहोस् है, त्यहाँको एउटा लामा भन्नेको गाडी आउँछ, त्यो गाडीमा हाल्नुपर्छ भनेको त्यहाँ समितिहरूले पनि मलाई सुझाव सल्लाहहरू दिनुभयो। अनि ती लामाको गाडीमा हालेर ती गाडी चाहिँ फेरि कटारीसम्म मात्रै आउँदो रहेछ, कटारीदेखि फेरि अर्को हाम्रै उताकै गाडीमा चढाउनु पर्ने। कटारी आइसकेपछि त्यो गाडी फर्कियो र हाम्रै गाउँतिरको गाडीमा लगाइयो त्यो सुँगुरलाई, पालियो, ठुल्ठुलै भयो तपाईँको। अनि भाले पोथी, भालेले के अरे पोथीले भाले खोजेन, नखोजेपछि काटियो, पहिला पोथी काटियो, 60 धार्नी भयो। अनि भालेलाई खसी पारेर करिब करिब 6 महिना जति राख्यौँ, राख्दा भाले 75 धार्नी भयो। हेर्नुहोस् है, त्यो 75 धार्नी भएपछि अब जिलो छैन घरमा, किराना सामानमा सकियो। ल बुढी म त काठमाडौँतिर यो कति 20-25 हजार जम्मा भयो, त्यो पैसा बोकेर काठमाडौँ गएर तपाईँको रेडिमेड कपडा ल्याइयो। अनि रोडमा फिजाएर पनि बेच्यो हेर्नुहोस् काठमाडौँ।
काठमाडौँ आउनुभयो।
अनि फेरि त्यतिखेर माओवादीको चकचकी थियो, माओवादीले त अब तपाईँको स्विच गरिदिनु पनि सक्थ्यो भेट्यो भने सामान है। अनि व्यापारी सङ्घ के अरे प्यान नम्बर बनाउनु पर्ने अवस्था अब फेरि गाईघाट गएर चाहिँ प्यान नम्बर पनि बनाइयो। गरेर चाहिँ त्यसरी गर्दा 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 कपडा रोडमा बेच्दा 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 फेरि एउटा सानो सटर लियो। सानो सटर त्यो बाँसको ढाडहरू हुन्थ्यो क्या त्यहाँ चाहिँ नयाँ घर, सानो बाँसको ढाडको सटर लिएर त्यसरी व्यापार गर्यो। त्यसले पनि टिक्न सकिएन तपाईँको सामानभन्दा के अरे आफ्नो काठमाडौँ बसिनँ, त्यो सामान चाहिँ किनेर मैले उहीँ घुर्मी नै लगेको बेच्नलाई, किन्नु मात्रै काठमाडौँ आएको।
कति वर्ष बस्नुभयो काठमाडौँ? ए ए ए।
सटर लिएर घुर्मीमै अब व्यापार गऱ्यो। अनि त्यसो गर्दा पहिला त रोडमा फिजाएर अनि पछि सटर लियो, सटर लिएपछि अह ल ऋण के अरे सामानभन्दा ऋण बढी भयो, अब कसरी टिक्ने होइन, छोराछोरी कसरी पाल्ने। फेरि सुनकोसीमा तपाईँको तारघाटको व्यवस्था खुल्यो सामानको, तपाईँको जुन ओखलढुङ्गा जिल्लाको पारीको लागिलाई अब रोड त वारीको वारी पारी पारी छ, पुल बनेको छैन है। त्यस्तो अवस्थामा एउटा ट्रान्सपोर्ट जस्तो भनौँ न, ट्रान्सपोर्ट जस्तो अथवा ठेकदार पनि भन्थ्यो हामीलाई। अनि त्यो ट्रान्सपोर्ट चाहिँ मैले लिएँ। त्यो ट्रान्सपोर्ट लिएपछि तपाईँको सबै कति आउँछ सामान जिम्मा लिएर अनि मैले अनुलोडदेखि लिएर लोडसम्म पुलमा तारघाटसम्म बेहोरेर साहुलाई है फल्ना चलानी काटेर गाडी नम्बर राखेर भोलि गएर चाहिँ नि एक कार्टन चाउचाउ हराए पनि कसरी पक्रिने त प्रमाण चाहियो। चलानी आफूले काटेर चाहिँ मैले पठाउँथेँ।
त्यसपछि तपाईँ पोखरा आउनुभयो कि उतै काम गर्नुभयो, के भयो?
त्यसपछि चाहिँ पोखरा आएको।
पोखरा आउनुभयो। त्यसपछि पोखरा आएको कति भयो त दाइ?
त्यसपछि अझै बाँकी छ। अब म पोखरा आउनुपर्ने कारण त्यत्तिकै छैन। अब मैले अब त्यो पछि चाहिँ त्यो गर्दा गर्दै चाहिँ नि अलिकता ठेकदार काम गरेर पैसा भयो, घडेरी सडेरी किन्यो। अनि त्यहाँदेखि व्यापार गर्नु थाल्यो। व्यापार गरेपछि फेरि तपाईँको गाडी किन्यो। गाडी किनेपछि चाहिँ गाडी पल्टियो।
ए आफ्नो गाडी किन्नुभयो, गाडी पल्टियो।
दुईवटा गाडी किनेको थिएँ, गाडी पल्टियो।
ओहो।
अब खलासी मऱ्यो एकचोटि रामपुर, ओखलढुङ्गा रामपुर भन्ने ठाउँको मान्छेलाई मोटरसाइकल हान्यो। मोटरसाइकल हानेर त्यसलाई उपचार गर्ने, त्यो बाइक बनाइदिने गरेर त्यहाँ पनि धेरै खर्च भयो, सकियो म मेरो हेर्नुहोस् सबै सकियो।
ओहो।
अनि त्यत्रो घडेरी किनेको पनि मैले घडेरी पनि किनेको थिएँ, 3-4 पनि घडेरी किनेको थिएँ बजारमै, त्यो पनि बेच्दाखेरि पुगेन हेर्नुहोस्। नपुगेपछि अब के गर्ने त, त्यहाँ त मलाई त काम गर्नु थाल्यो भने त कसैले काम पनि दिँदैन हेर्नुहोस्। अब मैले काम माग्न पनि लाज मर्नु, अब फलानु पुलामी ठेकदार र पुलामी साहु भनेर चाहिँ मेरो नाम चलेको छ, जिल्ला जिल्लामै चलेको छ। तपाईँको ओखलढुङ्गा, सोलु, पत्ताले, खोटाङ, हलेसी, सिन्धुली सबैले चिनेको छ क्या मलाई।
त्यही भएर मान्छेको दिनहरू कहिले एकनासको हुँदैन भन्ने कुरा यो रहेछ है।
हजुर यो रहेछ। अनि त्यो भइसकेपछि लो बुढी अब यहाँ बसेर त काम छैन, बुढीले पनि जाम अब भने, अब यहाँ बसेर त अब हामीलाई कसले खानु दिन्छ, यहाँ त हामीलाई काम पनि दिँदैन, हामीले गर्न पनि लाज मर्नु, बाहिर गएपछि त नाथे जेसुकै होस्, अब एउटा ज्यान मार्नु हुँदैन, चोर्नु हुँदैन होइन, अरू जे पनि गर्नु पाइयो, लजाउनु भएन आफूले काम गर्नु भनेर आएर चाहिँ तपाईँको काठमाडौँ बसियो। 5-6 महिना बस्यौँ है काठमाडौँ।
6 महिना बस्यो।
6 महिना काठमाडौँ बस्यो। दसैँको टाइममा तपाईँको दसैँको हामी त कति अष्टमीको दिन नै कहाँबाट गाडीमा चढेको,
के अरे फुलपातीको दिन है, त्यो त्यस्तो भयो नि गाडीमा होइन। अनि अब बाहिर निस्क्यौँ भने मारिहाल्छ। म त अनि लुक्दै बस्ने 2-4 दिन है। अनि त्यहाँबाट फुलपातीको दिन आइयो काठमाडौँ, काठमाडौँ आइयो है।
किन मार्थ्यो भनेको मतलब?
अनि अब गाडीले अब
मान्छे मऱ्यो। मान्छे मरेपछि त तपाईँको
ए
घटना भएको थियो नि त है। ठ्याक्क फुलपातीको दिन अनि म त काठमाडौँ जान्छु भने, अनि के भने मेरो काकाको छोरो एउटा भाइले मेरो दिदी नजाओस्, भाना भान्जी लिएर बसोस् दसैँको बेलामा होइन, कति खान्छ र चामल मासु सबै म ल्याइदिन्छु भनेर मेरो त्यो एउटा भैरे भाइले भने है। होइन छोडिदे, म कोठा छ काठमाडौँमा भान्जा बसेर पढेको, म त्यहाँ गएर बस्छु है भने। अनि नजानु नजानु भन्दै थियो। अब हेर्नु त फुलपातीको दिन त्यस्तो नरमिठो गरेर हिँड्यो कि।
कति चोट परेको थियो होला है तपाईँहरूलाई?
अनि त्यसपछि आइयो है काठमाडौँमा त ए कस्तो दुःख भोगेँ नि। त्यो भुइँमा ओछ्याउने एउटा म्याट किन्नु पनि नसक्ने स्थिति पुग्यो है एकपल्ट हामी, हेर्नु त्यस्तो स्थितिमा। अनि काम खोज्यो, अब काम पनि नपाइने है। त्यो स्थिति भनेको त कसैलाई थाहा छैन गाउँमा, अब गएको छन्, अब के गरी बसेको छ भन्नेमा छन् नि होइन।
त्यो
अब त्यो दुःखहरू त छेडहरू त आफूलाई पनि छ थाहा। अनि त्यसपछि अब काम खोज्यो, के भन्छ घरपेटीले, तिमीहरूले केही पनि रहेनछ सामान, भाडा तिरेन भने के उठाउनु पनि भने है त्यो एउटा घरपेटीले त। अनि ठिक छ हामी खोले खाउँला, तपाईँको भाडा तिरौँला नि भने मैले यसै गरी है। अनि त्यसो गरेँ। अनि जेठा छोरोले पनि काम गरे अलिअलि, कान्छो छोरोले पनि काम गरे अलिअलि, त्यत्रो पढेको मान्छे है, कुखुरा काट्ने पनि बस्यो बिचरा। अनि गर्दै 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 अब काम खोज्दै जाँदाखेरि ज्यामी काममा लागेँ, बुढो ज्यामी काममा लागेँ।
हजुर।
ज्यामी काममा जाँदाखेरि त्यो हात्ती डाँडामा काम गर्नु गएको, अब कहिले गरे भए पो जान्दछन्, के अरे इँटा बोकेर मल बोके जस्तै घोप्ट्याए जस्तै इँटाको भारी घोप्ट्याउनु भयो। त्यहाँको मान्छे छक्क पऱ्यो सबैजना। म चुप लगाएर बसिरहेको छु, अब काम दिँदैन, इँटा जम्मै फुटाइहालेँ घोप्ट्याएर भने मेरो मनमा चुप लाएर हेरिबसेको छु। अनि सबैले होइन त्यसो गरेर घोप्ट्याउने होइन नि त, यस्तो गरेर पो घोप्ट्याउने हो त भनेर भन्नुभयो ती साथीहरूले, अराए है। अनि त्यहाँ 6 दिन काम गरेको दियो है बिचरा, पैसा दियो है सर्लक्कै। 6 दिन काम गरेर नजानी नजानी त्यस्तो गरेर अनि काम गरियो, खायो बस्यो, यसो अलिअलि भाडा तिर्यो।
अनि त्यसपछि अब यहाँ आइयो।
यो 6 दिनपछिको कहानी अर्को कहानी छ, म भन्छु।
6 दिनपछि
त्यो 6 दिन हेल्फर गरेर बसिसकेपछि 2 दिन पछाडि एउटा चिनेको साथीले, मैले 10-12 दिन मासु बेचेको थिएँ मासु पसलमा दसैँ ताकामा। अनि एउटा साथीले तपाईँलाई इँटा जोड्नु आउँछ भन्यो। अब मैले इँटा जिन्दगीमा छुएको पनि थिएन, हेर्नुहोस्, आउँछ भने मैले। अब ज्यान पाल्नु परेको छ। अब बुढीले के भन्छ भने किन तपाईँ यसरी आँट्नुहुन्छ भन्छ मलाई। अब नआँटी त के गर्ने, तिमीलाई पाल्नु परेन मैले, अब पाल्नु त पऱ्यो, चोर्नु भएन, अरू त टेक्निक त घुमाउनु पर्छ भनेर मैले टेक्निक लगाएर ल आउँछ भनेर चाहिँ नि गइयो मूलपानी भन्ने ठाउँमा, बसेको काँडाघारी वीरेन्द्र चोक, मूलपानी भन्ने ठाउँमा चाहिँ त्यसरी इँटा वाल लाउन गयौँ। घन्टी किनेर, तपाईँको घन्टी पनि राम्रो सेट गर्नु नआउने है। अब मैले साथीलाई चाहिँ एउटा साथीले हेऱ्यो त्यो घन्टी, पुरानो साथी अथवा नयाँ भर्खर भेटो, मेरो लागि नयाँ हो, ऊ चाहिँ पुरानो मिस्त्री भनौँ न।
सबै नयाँ भयो नि साथीहरू,
अनि हजुरले यो घन्टीमा चाहिँ नि धागो झुम्रो बेरेर धागोमा चाहिँ झुम्रो बेर्नु भएन छ भने, भुल्यो होला, अब हतारमा हिँडेको भने मैले। अब जाने छैन भनौँ भने काम नपाउने है, अब जसरी पनि पेट त पाल्नै पऱ्यो। अनि उसले त्यो घन्टी बनाइदिएर उसले कसरी घन्टी हेरेको छ, अलिअलि अनुभव चाहिँ मैले 6 दिन मिस्त्री हेल्पफुल गरेर मैले अनुभव बटालेको छु। इँटा कसरी चाहिँ नि कैँची मारेर लगाउने होइन, त्यो चाहिँ नि सबै उ गरेको छु। अनि त्यसो गरेर सुर राखेर सुरुमा अब 6 दिन हेल्पफुल गर्ने मान्छेले सुरुमा फेरि टहरावाला घर सुर हेरेर घन्टी हेरेर लानुपर्ने, अब पिलरवाला भए त झन् सजिलो हुन्छ दोहोरी टाँपेपछि है। त्यस्तो त्यस्तो पनि पार गरेर अलिक त्यतिखेर चाहिँ 1100 रुपियाँ जाहिर महिनाको हाजिरा दिनको हाजिरा खाएपछि अलिक मलाई साहस आयो, आज चाहिँ कोठाबाट पनि तिर्नु सकिन्छ होला भनेर चाहिँ त्यो साहस आयो मलाई अलिक। अनि त्यहाँदेखि चाहिँ लो यता भाइ पनि थिए, गाउँले पनि थिए। अनि ती गाउँले भाइहरूले चाहिँ पोखरामा, अनि पोखरामा चाहिँ ल आउनु कमाइ नै खानुपर्छ भने यहाँ अलि राम्रो कमाइ हुन्छ भने पोखरामा आएर पनि फेरि एक दिन मलाई पौडी खेल्न आउँछ आउँछ भन्ने, पौडी खेल्नु पनि आउँदैन।
पोखरामा।
के को पौडी खेल्नु।
सिधै कुरा मैले त अब के गर्ने, चोर्न र अरू नचाहिँदो कुरा चाहिँ नगर्ने, फेरि अरू कुरामा चाहिँदो कुरा चाहिँ मैले सिम्पल कुरा चाहिँ म ढाँट्ने क्या आफू बाँच्नुको लागिलाई। अनि आउँछ भन्ने, अनि ल आए पनि नआए पनि लाइफ ज्याकेट लिएर दिनभरि डुङ्गा घुमाउनु भनेर वहीँको एउटा अनिल भन्ने भाइले चाहिँ डुङ्गा साहु नै हो हाम्रै सिन्धुलीको, अनि त्यो भाइले डुङ्गा निकालिदिनु भयो र अनि दिनभरि घुमायौँ, रित्तो क्या रित्तो माथि चाहिँ घुम्यौँ। अनि भोलिपल्ट चाहिँ मान्छे लगाएर अनि हिँड्यौँ, चलायौँ। अनि गर्दै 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 लाँदाखेरि अहिले यहाँ चाहिँ नि यो जुन यो अवस्थामा आयौँ। अहिले चाहिँ जहाँ पनि कमाउनु सकेका छैन, अलिकता भने जस्तो ठाउँमा पुग्नु सकेका छैन। खाना चाहिँ जहाँ पनि दुःख सुख गरेर खाएका छौँ भनौँ न।
अहिले पनि मेहनत गर्दै हुनुहुन्छ।
हजुर हजुर, दुई भाइ छोरो एक बहिनी छोरी।
छोराछोरी कति दाइ?
अनि
अब चाहिँ छोराछोरी पनि राम्रै पढे लेखे हुर्के बढे, अब त छोराछोरीले पनि राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
र कति वर्ष हुनुभयो तपाईँ?
हजुर, म अहिले 55 वर्ष लाग्यो अरे।
55 वर्षको यो उमेरसम्म तपाईँ रात दिन काम गर्नुहुन्छ।
हजुर हजुर हजुर, के गर्नु हजुर, यो बाध्यता हो। अब मलाई त्यो सुखै गरेर बस्नु त मन थियो, अब जिन्दगीमा हरेक भोग्नु पर्दो रहेछ। अब जस्तै एउटा गीत छ, शिरमा रातो रिबन दुखी जीवन भन्ने गीत जस्तो क्या। अब त्यस्तै त्यस्तै पाराले अब यो।
यो एउटा कुरा क्या तपाईँको यो जोडी देखेर कुराकानी सुनेर हामीलाई के लाग्यो भन्नुहुन्छ भने वास्तवमा श्रीमान श्रीमती भनेको त्यो हो जसले दुःखमा साथ दिन्छ, सुखमा खुसी मनाइदिन्छ, त्यो नै असली जीवन साथी रहेछ भन्ने कुरा तपाईँको यो जोडीबाट पनि हामीले त्यो महसुस गर्न पुग्यौँ।
हजुर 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 हजुर
तपाईँको हरेक दुःखहरूमा उहाँले तपाईँका भारीहरू बोक्दै तपाईँले साथ दिनुभयो र तपाईँ यो तपाईँहरूको यो उमेर आउँदासम्म पनि तपाईँहरूमा एकअर्काप्रतिको साथ देखेर साँच्चीकै सबैका जोडी यस्तो हुन्थ्यो भने घर परिवार राम्रो हुन्थ्यो होला, समाज राम्रो हुन्थ्यो होला भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर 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 हजुर। मेरो लागि चाहिँ एकदम बुढी पनि असलै मानेको छु मैले, अरूले पनि असलै मान्छन्।
मलाई पनि जे भए पनि सानै भए पनि
काम चाहिँ तपाईँ मात्रै गर्नुहुन्छ कि भाउजूले पनि के गर्नुहुन्छ?
भाउजूलाई चाहिँ अब पहिला तल फास्टफुडमा पसल गर्थे, अब एकदम फेवाताल किन नगरपालिकाले लगाएर लगाएर गर्छ, राम्रोसँगले पसल गर्नु दिँदैन।
फेवातालको किनारतिर।
बरु बुढी घरमै यसो एक दुईवटा कुखुरासँग एउटा पाठीहरू जोडेर अब यहाँ जग्गाहरू पनि साफ गर्नुपर्छ, तिनीहरू चरेपछि अलिकता जग्गा पनि साफ हुन्छ भनेर मैले
नगरपालिकासँग भागी भागी गर्थेँ है।
हजुर।
यो नगरपालिकाहरूले लहर्दाखेरि के अरे नगरपालिका आएपछि त के अरे यो मनले त अघि नै डराइजाने क्या। अनि कस्तो एकपल्ट त भागेको है, मान लिएर भागेको, मलाई खोज्नु कुदेको भाइ, म त फेरि उता गएको त सुत्तै नालीमा खसेछु म त, सामानै सुत्दा के सट्ट नालीमा खस्दा त मान्छे त राम यो दिदी कहाँ खस्यो, तर केही भएन है।
हजुर, कठै
म फेरि नालीमै ढ्वाङ्गै खसेको नि, त्यो ठुलो नाली चाहिँ बग्ने हो भने म गएको, त्यस्तो समय पनि भयो। अनि हेर धेरै नै अब अहिले यहाँ दिँदैन नगरपालिकाले त।
त्यो नगर प्रहरीहरूले नै उता निकाल्नुभयो कि तपाईँले नालीबाट?
अनि म निक्लेँ नि पछि, के को नगरपालिकाले निकाल्छ, लहर्दै गएको म झरेपछि त्यो फर्क्यो नि, फनकै फर्केछ, फर्केर हेर्दा त छैन, फर्केर भागेछ।
ए
त्यस्तो सम्झ गरेर अनि अब भयो, अब सकिँदैन त्यो भागी भागी गर्नलाई भनेर
है भनेर यतातिर घरमा केही बाख्राहरू, केही भैँसी पाडोहरू राखेर कुखुराहरू चराएर आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ।
यस्तो व्यवसाय गरियो। अब छोराहरूले पनि अहिले त्यतिसम्म आश भरोसो पाइएको छैन, छोराहरू पनि के गर्छन् अब खै, अब त्यति साह्रो अब गर्ला नि भन्ने आश त छ है।
बिस्तारै गर्नुहुन्छ होला, पढ्दै हुनुहुन्छ।
अब त्यस्तै हो, दुःख सङ्घर्ष अब
ठिक छ, सङ्घर्ष नै जिन्दगी सपोर्ट छ, यही नै सबैभन्दा ठुलो कुरा हो।
गर्दै आएको।
लगभग हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ दाइ, होइन? तपाईँको मिठो गरी गीत गाउनुहुन्छ, डुङ्गा चलाउँदाखेरि सबैले बैरागी दाइ पनि भन्छन्, सायद मिठा मिठा बैरागी लाग्ने खालका गीत गाउनुहुन्छ होला र त तपाईँलाई त्यस्तो नाम दिएका होलान्, होइन?
हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
एउटा गीत गाउँ, त्यसपछि कार्यक्रमबाट बिदा हुन्छौँ है त दाइ?
ल एउटा होइन दुई शब्द चाहिँ गाउँ है।
हस्, हुन्छ, दुई शब्दले भनेको एउटा गीत है त दाइ?
दुई शब्दले भन्दा पनि अर्को पनि भनेको दुईवटासम्म।
हजुर, ए ल,
हे मै छोराको अभागी खप्पर जहाँ गए नि उही लाग्छ ठक्कर लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन।
भाउजूले पनि थपिदिनुहोस् न त दाइसँग। ल त भाउजू,
अब एउटा अर्को
ए अर्को पनि गाउने दाइ, भाउजूले पनि छोपिदिनु परे हुन्थ्यो। ल छोपिदिनुहोस् है सँगै। ल
मै छोराको अभागी खपर जे काम गरे उही लाग्छ ठक्कर, शिरमा रातो रिबन दुखी जीवन, शिरमा रातो रिबन दुखी जीवन, मै छोराको अभागी खपर जे काम गरे उही लाग्छ ठक्कर, शिरमा रातो रिबन दुखी जीवन, शिरमा रातो रिबन दुखी जीवन। आधी खोलामा आधी खोलामा के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
भाउजू
आइ माछी मार्न खोली जाँदा बल्छी भन्लान् क्यारे, माछी मार्न खोली जाँदा बल्छी भन्लान् क्यारे, खोली नगई घरै बस्दा अल्छी भन्लान् फेरि। आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
वाउ, गजब राम्रो गीत गाउनुभयो, सुन्दर जोडी, सुन्दर प्रस्तुति है, सबै कुराहरू अत्यन्तै मनमोहक लाग्यो। तर समयको पाबन्दी छ, नचाहँदा नचाहँदै पनि दाई भाउजूलाई हामीले बिदाई गर्नै पर्छ। फेरि फेरि अर्को एपिसोडमा भेटौँला।
हजुर हजुर हजुर
अहिलेको लागि भने तपाईँ दुवैजनालाई समय अनि यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
नमस्ते, छुट्टिन्छ।
नमस्ते।
नमस्कार।